दर्शकवृन्द, यति बेला चाहिँ हामी सिमले भन्ने ठाउँमा थियौँ, भोजमा रहेको, तर अहिले धनकुटाको चोकमा आइपुगेका छौँ। यहाँबाट नाउबाट जाँदैछौँ हामी। कहाँबाट चढ्छ साथी? आउनु, ड्यामै हाम फाल्नु न। अबुई, अब हामी यति बेला चाहिँ तरहरा काली खोलामा जाँदैछौँ। अर्को बोट त गडेर आएछ नि त्यो बोट त
भर्खरको भाइ छ
पुरा चाइनिज फिल्ममा फाइट हुन्छ नि त्यस्तो के। यतातिर पनि सुटिङ गर्न आउनु नि मान्छेहरू।
सही हुन्छ त हैन?
त्यही त, पुरा गुन्डा रे खेलाएको क्या हिरोलाई
फिल्म सही हुन्छ नि यहाँ।
खतरा हुन्छ नि। त्यसमा गयो त नि फेरि साथी त क्या खेद्दै आएको है।
यसको त यहाँबाट निस्किँदो रहेछ।
यसको पनि त्यस्तै होला नि।
झर्छ है।
प्रकृतिको मनोरम दृश्य तपाईँ अँगाल्नु होला। नेपाल सुन्दर देश दर्शकको लागि पक्कै पनि केपी ओलीले देख्नु भएको सपना पुरा हुन सक्छ। नेपालमा नाउ चल्न सक्छ। यो त 15 वर्ष अगाडिदेखि चलेको रहेछ, तर पनि विज्ञापनमा भर्खरै सुनेका हौँ हामीले। रमाइलो छ। जङ्गलको हुन्छ त। ढुङ्गामा ठोकिँदो रहेछ। अरुण नदी डाइभर्सन। दर्शकहरू, तपाईँहरू पनि नाउ चढ्न आउनु होला। नेपालको एक मात्रै मोटर बोट भएको ठाउँ, जहाँ तरहराबाट आधी घन्टामा भोजपुरको सिमले भन्ने ठाउँमा उतारिदिनुहुन्छ। यो अरुणले हामीलाई उदयपुर सुनसरीबाट आएका हौँ हामी। उदयपुर जिल्लालाई छोड्छौँ, धनकुटालाई छुन्छौँ, भोजपुरलाई छुन्छौँ र भोजपुरमा गएर हामी सिमलेमा झर्छौँ। हालमा चाहिँ अहिले दुईवटा बोट चालु अवस्थामा देखियो हामीले। बोट अरू पनि छन् अरे, तर यात्रुहरूको कमीले अहिले अफ सिजन भएको कारणले अरू सिप अरू बोट चलेको छैन अरे।
गर्नेछौँ। देख्न सक्नुहुन्छ यहाँ पेसेन्जर हुनुहुन्छ।
पक्रिदिँदैछु।
यो चाहिँ बारा सेतु। म जडै बढाइदिनु न दाजु। फेरि हामी अब लाग्यौँ, कता लाग्यौँ? जाँदैछौँ। मलाई हेर्नु होला, झन्डै आफाल्नु भयो। तपाईँलाई अगाडि दृश्य देखाउँदैछु, फेरि थाहा लाग्यो, हेर्नु होला। या अझै ठुलो छाल छ अब यहाँ। या या वाह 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 या ओइ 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 ओइ। अब एकछिन बाटो शान्त रहने त एकछिन हेर्नु होला। हामी कुरा गरेको चाहिँ वैकल्पिक पुलको यो हो। This is the optional pool. This is the optional bridge for Kosi bridge. यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम रमणीय दृश्य छ, मनमोहक दृश्य छ। चारैतिर हरियाली, बिचमा निलो पानी, निलो पानी। अब लगभग हाम्रो डेस्टिनेसन आइसक्न लाग्यो भन्दा फरक नपर्ला। अब करिबन 1-2 मिनटमा हामी ओर्लिनेछौँ। ए यहाँ पनि दुई चारजना यात्रु जनहरू हुनुहुँदो रहेछ, त्यही भएर हाम्रो क्याप्टेनजीले, पाइलटजीले यतातिर लाँदै हुनुहुन्छ बोटलाई।
यात्रु चाहिँ उत्रिनु हुने रहेछ।
कत्तै उफ्रिनु पर्ने भयो त यहाँ।
अब हामी लाग्यौँ राजमार्ग देख्नु हुँदैछ तपाईँले। यो कोशीको वैकल्पिक राजमार्ग, वैकल्पिक पुल। यतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै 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 धन्यवाद। यहाँ तपाईँले देख्न सक्नुहुनेछ अर्को बोट पनि, जुन बोटको चाहिँ पङ्खा बाहिर हुने रहेछ। यो बोट चाहिँ निकै ह्याप्पी भएको कारणले यसको पङ्खा चाहिँ पेटमा हुँदो रहेछ। ओके ओके, अब भने हामी चाहिँ पुगिसक्यौँ। उहाँबाट तपाईँले अलिअलि सानो सानो मान्छे देख्दै हुनुहुन्छ, त्यही हो हाम्रो स्टेसन। हाम्रो 800 रुपियाँ सकिएको अवस्था। ओके दर्शकहरू, हाम्रो 800 रुपियाँ सकिएको अवस्था, हामी निक्लिँदैछौँ।
झर्नु होला नि।
झर्दैन होला। अब हामी जाँदैछौँ घरतर्फ। यहाँको बोर्ड देख्न सक्नुहुन्छ।
हुनुहुन्छ।
पल्लो भान नि पानी त हौ।
Okay, good bye.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.